यन्त्र र मन्त्रलाई मिलाएर गरिने प्रक्रियालाई तन्त्र भनिन्छ। कुनै बेलामा यन्त्रहरू फर्मको रूपमा हुन्छन्, आइडलको रूपमा हुन्छन्, शिलाको रूपमा, शिला पत्थर, दुबो ढुङ्गो, त्यहाँ चाहिँ दियो हुन्छ, द्रुपद हुन्छ, कलश हुन्छ, माला हुन्छन्, चम्मर हुन्छ, हैन, यस्तै यस्तै कुराहरू, धेरै खालका कुराहरू प्रयोग गरिन्छ। विशेष रूपमा नेपालको विषयमा कुरा गर्दाखेरि अब जराएको सिङहरू, जङ्गली जनावरका कुराहरू, है, छालाहरू, यस्ता कुराहरू प्रयोग हुन्छन्। बाघको छाला भए अझ राम्रो भनिन्छ, धेरै कुराहरू छन् त्यसमा प्रयोग गर्ने, दुम्सीका काँडाहरू, सबै कुराहरू केही न केही रूपमा इन्हान्स गर्नको लागि पहिलेदेखि सिद्ध गरेर जानेर भनी आइसकेको कुरा हो। यो विषयमा, तन्त्रको विषयमा धेरै तपाईँलाई प्रश्न जान्न मन छ भने प्रश्न गर्नुहोला, कुन विषयमा के कुरा भनेको त्यो विषयमा म पछि जोड्दै जाउँला। अहिलेको र आजको मेरो मुख्य विषय भनेको चाहिँ यो बलि प्रथाको विषयमा मात्रै हो, म त्यसैमा केन्द्रित हुन चाहेँ। त्यो दिव्य शक्ति देवी माता भगवतीलाई बलि दिँदाखेरि चाहिँ स्त्री कुललाई दिइँदैन, काली कुललाई मात्रै दिइन्छ। स्त्री कुल र काली कुल, माता भगवती आदि शक्तिको कुलमा हेर्दाखेरि काली कुललाई चाहिँ दिइन्छ। काली कुल भनेको चाहिँ काल भनेको समयको शक्ति, समयको शक्ति, संसारलाई समयले जसरी चलाउँछ समयको शक्तिलाई चाहिँ काली भनिन्छ। कालको शक्ति काली हो, महाकालको शक्ति महाकाली, रुद्रकालको शक्ति महारुद्रेणी, भैरवको शक्ति भैरवी, रक्तकाली रक्तभैरव, वीरकाली वीरभैरव, है, शमशानी काली शमशान भैरव, उग्रकाली उग्र भैरव, तेजकाली तेज भैरव, ज्वालामुखी काली ज्वाला भैरव। अब यो रूपमा चाहिँ हामीले बलि प्रथा चाहिँ किन जोडियो भन्दाखेरि यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यसमा जीव भनेको चाहिँ हामीले अर्पण गर्नुपर्छ कि अर्पण गर्नुपर्छ, है। जस्तो कुनै ठाउँ, कुनै कुनै ठाउँमा चाहिँ विशेष ठाउँमा दिइन्छ बलि, जहाँ पाए बलि दिइँदैन, विशेष ठाउँमा दिइन्छ। त्यो विशेष ठाउँ भनेको चाहिँ कस्तो हो भने त्यो एटमोस्फियर क्रिएट गरेको जस्तो हो कि तपाईँको इनर डाइमेन्सन हलचल भएको छैन भने विशेष रूपमा हाम्रो यो अन्नमय कोषदेखि भित्र, प्राणमय कोषदेखि पनि भित्र, होइन, अन्नमय कोषदेखि भित्र भनेको चाहिँ ज्ञानमय कोष अनि प्राणमय कोष, त्यहाँदेखि भित्र चाहिँ विज्ञानमय कोष भन्ने हुन्छ। त्यो लेभलमा चाहिँ तपाईँलाई केही काम गर्नु पर्यो आफ्नो जीवनमा, तपाईँको कार्मिक इम्प्रिन्ट भन्दा पनि बाहिर गएर तपाईँलाई काम गर्नु पर्यो, एक्सप्लोर गर्नु पर्यो लाइफमा, मिस्टिकल लाइफमा। तपाईँले त्यो डाइमेन्सनतिर जान चाहनुहुन्छ भने तपाईँको त्यो लेभलमा बसेर अब तपाईँको कर्मक्रिया गर्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ आवश्यक पर्ने। त्यही भएर पहिला पहिला तन्त्र पनि योगा हो, तन्त्र योगा हो, अहिले पनि योगै हो, फेरि तन्त्र पृथक होइन, तन्त्र योगा हो। योगाको अलिक माथि आएपछि तन्त्र योगा एकै ठाउँ जोडेर माथि जान्छ फेरि त्यो, होइन। जसको अब यो अन्नमय कोष र ज्ञानमय कोष प्राणमय कोष मात्रै सीमित भएको हुन्छ, जसले अब योगासना गर्छ, प्राणायाम गर्छ, होइन, ध्यान गर्छ, यो तिनवटा गर्नेदेखि बाहेक जसले चाहिँ त्योभन्दा माथि कुराहरू प्राप्त गरिसकेको हुन्छ, त्यहाँदेखि माथि चाहिँ दुइटै फेरि एउटै भएर जान्छ, स्पिरिचुअलिटी र तन्त्र एउटै भएर जान्छ। अनि अब यो त्यहाँ तन्त्रमा चाहिँ के हुन्छ भने तपाईँको अफर गर्नुपर्छ, अफर गर्नुपर्छ। यो चाहिँ जीवन ऊर्जाको कुरा हो कि, जीवन ऊर्जाको कुरा हो। तपाईँले फुल टिपेर दिए पनि है, महासरस्वती भगवतीलाई पनि फुल अर्पण गरिन्छ, त्यो पनि तन्त्रै हो। तपाईँले प्रसाद